रामकृष्ण भगवान की जय, लक्ष्मीनारायण भगवान की
गाई आज आएकै नै त्यो गाई आयो भने त गुवास
भयो अब भएन भयो।
जय, राधेश्याम भगवान की।
हजुरलाई आचुरी छ कि छैन बाबु?
म हिँड्यो। नमस्कार। ध्यान दिएर लिनु होला, फुल लिनु होला। यो सत्य यो
ल बाबु यो फुल लाउनु हजुरले। भगवान् तदीयं वस्तु गोविन्दं।
हेर्नु त, यो फुल चढायो भने भगवान्लाई फुल चढाएर जस्तो हुन्छ।
यो पलासी राख्नु यो माथि राख्नु।
यही छ, यहाँ फुल छ।
अब ध्यान यता दिनु होला, एकाग्र चित्त भएर बस्नु होला।
तल शुक्ला बचाउन
सर्वप्रथम आउँदो 2082 साल नयाँ वर्ष हो। यो वर्षको हाम्रो अन्तिम एकादशी हो। त्यो आउने वर्षको लागि सबै आमा, दिदीबहिनी, दाजुभाइ, सुदेश भाइ, कविता बहिनी लगायत सबैलाई उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सबैको शरीरमा सुख शान्ति समृद्धि आओस्, निरोगी रहनु होला, स्वस्थ रहनु होला।
मैले त मिठो
अँ।
निरोगी स्वस्थ रहियो भने सबै कुरा पुग्छ। अहिलेको समस्या त्यो छ। अस्ति रामनवमीको दिन म हुन पाइनँ, म नेपालगञ्ज गएको थिएँ। हिजो राति आज राति आएको।
ए।
त्यो यहाँ कार्यक्रम थियो। हाम्रो वडा अध्यक्ष अथवा वडा समितिले यो बारबेरको गरिदिए, सबै गरे। अस्ति सम्मान पनि गर्नुभयो। हाम्रो तर्फबाट, एकादशी तर्फबाट पनि उहाँलाई धन्यवाद, राम्रो गरिदिनु भयो। अझै के के गर्छु भन्नुभएको छ, पुरा होस्, हाम्रो चाहना पुरा होस्।
अँ।
र यो सबैको प्रयास अब हाम्रो मातामाले गरेको हुनाले हामी सबैले फेरि मातामालाई नै एकचोटि धन्यवाद दिउँ। यो काम भएकोमा ताली पिटेर आमालाई सम्मान गरौँ।
अँ। उम्।
अब वैशाख 11 गते बरुथिनी एकादशी हो, सम्झिराख्नु होला। वैशाख 11 गते पर्छ।
11 गते बढिदिने।
योभन्दा अगाडि हामीले पापमोचनी एकादशीको बारेमा कथा सुने। पापमोचनी एकादशीमा अब कक्षा त होइन, प्रश्नोत्तर गर्न भएन, तैपनि खास त्यो पापमोचनीमा कसको उद्धार भएको थियो केही सम्झना छ?
कपाल काट्दैन।
कसको भएको थियो, कसको भएको थियो? यसो आइयो, गाइयो, प्रसाद खाइयो, गइयो। त्यो पापमोचनी एकादशीमा एउटा ऋषिको तपस्या भङ्ग गर्नुपर्ने थियो कि कारण, त्यही भएर अप्सरा आएर, कसैले नसकेको पनि अप्सरा आएर महादेवको कामदेवलाई प्रयोग गरेर ऋषिको चाहिँ तपस्या भङ्ग गराए।
आरुषि मेरो साथी होइन। है।
ऋषिको तपस्या भङ्ग गराएपछि बल्ल ऋषिलाई होस आयो। 50-55 वर्ष पुग्दासम्म पनि होसमा नआएका त्यो ऋषि तपस्या गर्न बसेका, तर अप्सराको उसमा आए र कामदेवको कारणले गर्दाखेरि उनको तपस्या भङ्ग भयो। 50-55 वर्ष पुगेछन्, उनलाई होस आएन। अब ईश्वरीय लीला, अब यसलाई होस आउनुपर्छ, अब यसको तपस्याले मागे चाहिँ पुरा हुन्न, कहीँ पुरा भयो भने केही बर्बादी हुन्छ कि भन्ने भएर त्यस्तो रोक्ने काम हुन्छ कि कहिलेकाहीँ। त्यहाँ त जब सपनाबाट जागे जस्तो भयो, बल्ल होस आयो।
ओ।
अनि आफ्नो तपस्या बिगारिदिनले श्राप दिए, आफू पनि गए। ती च्यवन ऋषिका छोरा थिए मेधावी राजा भन्ने। र फेरि यही चैत्र कृष्ण पक्षको पापमोचनी एकादशीको व्रत प्रभावले त्यसको व्रत गरेर त्यसको प्रभावबाट फेरि जस्ताको तस्तै अगाडि गए। अप्सराले पनि सुख पाइन्। त्यो ऋषिको तपस्याको पुरा त माग भएन, तर उनको पनि पाप मोचन भयो। त्यो एकादशी हो। आजको एकादशी यो 2081 साल चैत्र महिना 26 गते मङ्गलबार आजको एकादशी कामदा एकादशी। अथवा हामीले कामना गरेपछि मनमा केही चिज कामना गऱ्यौँ भने त्यो पुरा हुने एकादशी कामदा एकादशी हो आजको एकादशी। अनि यो पुराण पाठहरू पढिन्छ, सुनिन्छ। यो एकादशी कहाँबाट आउँछ, छुट्टै किताब हो कि भन्ने लाग्छ।
हो।
किताब हामीले पढ्न सजिलो हुन्छ भने छुट्टै किताब बनाइदिएको हो। यो एकादशी सबै 24वटा, 12 महिनाको 2 दुईवटा, अनि पुरुषोत्तम मास हुँदाखेरिको 2वटा, त्यो 26वटा एकादशी पुराणहरूबाट निकालेको।
ओइ ओइ ओइ, गाईलाई गाईलाई धर न छिटो। ए, यी के
18वटा पुराण छन्, त्यसैबाट निकालेर व्यासजीले तयार गरेको पाठ।
हान्दैन के?
चलो चलो।
त्यसले सबै एउटै किताबमा खोज्न फेला पर्दैन। कुनै एकादशी कुन किताबमा कुन कुन किताबबाट निकालेर बनाइदिएर दिएको हो। सबै मान्छेले पुराण पढ्न सक्दैनन्, सबैले सुन्न जाने भ्याउन्नन्। के गर्ने त भन्दा विशेष गरेर पुराणबाट कहाँ कहाँ कस्तो छ, कसले कति दिन बस्यो, के गर्यो भने हुन्छ भन्दा महिनामा दुईचोटि एकादशीको व्रत बसे पनि धर्म र पुण्य प्राप्त गर्न सकिन्छ, पापहरू मोचन हुन सक्छ। र यो अहिले भक्ति मार्ग हो। यो हाम्रो भक्ति मार्ग भनेको एकातिर हामीले आस्था जगाउने, कुनै चिजलाई हामीले मान्ने, जस्तो अहिले हामीले देवी देवतालाई मान्छौँ, यो भक्ति हो। हामी सबैको मनमा राधाकृष्ण भगवान् जागेको भएर हामी आएको हो क्या, यो भक्ति हो।
नखाएर उपवास गरेर व्रत बसेको उहाँप्रति गरेको सम्मान हो। उपवास गरेकोलाई व्रत भन्दैनन् है, व्रत भन्ने छुट्टा हो। उपवास, उप भनेको नजिक हो, वास भनेको बस्ने। अहिले हामी भगवान्को नजिक बसेका छौँ अथवा म तपाईँको नजिक बसेको छु, मलाई शरण दिनुहोस् भगवान् भनेको भने त्यो उपवास भयो। अनि के गरेर शरण दिने, के गरेर खुसी हुन्छौँ भन्दा उहाँले त केही भन्नुभएको छैन। हामी आफै हामी पवित्र हुन्छौँ, शुद्ध हुन्छौँ, भोको बस्छौँ, केही खान्नौँ र तपाईँलाई मानेर बस्छौँ।
राधे राधे। ल
अनि एकादशीको दिन यसरी खान नहुने भन्ने कुरा यो पाप धर्ममा एकादशी छुट्याउँदाखेरि यो अलिक फरक छ।
आमाले हेर्नु।
एकादशीको दिन पाप अन्नमा गएर बस्छ भन्ने हजुरहरूलाई थाहा होला।
अँ
अन्नमा गएर पाप बस्ने हुनाले प्राय एकादशीको दिन अन्न नखानु होला। ओर्थो खाएर पनि पेटले आराम हुन्छ, सन्चो हुन्छ, तर अन्न नखाइदिनु होला भनेर अन्नमा यो चाहिँ पाप बसेको हुनाले अन्न नखाने गरेको। अरू चिज अरू अरूबाट जान्छ, तर चाहिँ अन्न नखाएर उपास्ने भनेको। तर रोगबेदा लागेको छ, औषधि खानुपर्छ, आफ्नो शरीरको समस्या छ भने भगवान्सँग क्षमा मागेर मेरो शरीरको अवस्था यस्तो छ, डाक्टरहरूको भनाइअनुसार मैले दबाई खानुपर्छ, त्यही भएर मैले अलिकति खानाहरू खानुपर्छ, मलाई यस्तो आवश्यक छ भनेर त्यो बेलामा भगवान्सँग माफ मागेर खान सकिन्छ।
फापरको रोटी
भगवान्ले नखाऊ भनेर भन्नु हुँदैन, तर क्षमा याचना गरेर आफूले माफ मागेर खानुपर्छ। यो तरिकाले शरीर शुद्ध गर्ने कामहरू पनि भगवान्हरूले चाहिँ व्यवस्था मिलाइदिनु भएको छ। त्यही भएर यो एकादशीको छुट्टै महत्त्व हो, यसको महत्त्व एकदमै
अँ
यो यहाँ राख,
बढी छ। र यो जसले सुन्यो, जो भक्त बस्यो, पहिला उसैलाई फाइदा हुने हो, त्यसपछि उसको कारणले उसको घर परिवार, उसको साथी।
यो कथा
र यो चौपारीमा एकादशी गरेर हामी यहाँ बसेछौँ भने यो चौपारीले भेटिने क्षेत्र देख्ने ठाउँ जति सबैलाई पनि यहाँको पुण्य फल जान्छ। त्यही भएर यो एकादशी हामीले उपासने बार्ने छ। भक्ति हो, भक्तिपछि ज्ञान लिने हो। यो पाठहरू पढेर पुराणहरू सुनेर ज्ञान आउने हो। हाम्रा महात्माहरूको प्रवचन सुन्दा ज्ञान पाइन्छ। भक्ति भएपछि ज्ञान सुन्न थालिन्छ, ज्ञान सुनेपछि बल्ल वैराग्य हुन्छ। भगवान कृष्णले अर्जुनलाई दिनुभएको जुन ज्ञान हो, लएर अर्जुन तिमीले संसार हेरेछौ, तिम्रो हजुरबा को हो, तिम्रो को हो, लएर भनेर मुख फट्टाउँदाखेरि जसरी आफ्नो आमाले मुख हेर्दा होइन मेरो छोरो त कस्तो रहेछ भने दङ पर्नुभयो, संसारै देखाइदिनु भयो। त्यस्तै कृष्णले अर्जुनलाई जब देखाइदिए सबै चिज को रहेछ भने देखाएपछि ओहो भीष्म पितामह भन्ने पनि केही होइन, द्रोणाचार्य भन्ने पनि केही होइन रहेछ, यी दाइभाइ भन्ने पनि केही रहेनछ, यो शरीर त केही पनि रहेनछ, छोडेर गएपछि कोही पनि होइन, आत्मा त जीवन्त हो, आत्मा उडेर जाने चिज हो, आत्मा परमात्मामा मिल्ने चिज रहेछ।
अँ
ए अब मैले यो लोभलाल गरेर बस्न भएन, यो नराम्रो तत्त्व यो गलत गरेकोलाई नाच्नुपर्छ भन्नु उनले बाण उठाएर आफ्नो गुरुहरूलाई बाण हान्न थालेका। त्यसलाई वैराग्य भन्छ। यहाँ पनि कोही कोही हुन्छ वैराग्य, तर वैराग्यको अर्थ घर पनि चाहिन्न, यो पनि चाहिन्न, जम्मै जेसुकै होस् भने छाडा छोड्ने खाले होइन। वैराग्य भनेको लोभ लालच केही पनि नभएर कसैको आसक्तमा नजाने, आनन्द भएर भए पनि ठिकै छ, नभए पनि ठिकै छ, कसैले गाली गरे पनि ठिकै छ, नगरे पनि ठिकै छ, तर म आफ्नो तर्फबाट कसैले गाली नगरौँ, कसैको लोभ नगरौँ, आनन्दसँग बस्छु, जति पुग्छ त्यति खान्छु, जे हुन्छ त्यही लाउँछु, जे हुन्छ त्यही प्रयोग गर्छु, मलाई आसक्ति छैन भन्ने जब मान्छेको विचार आउँछ त्यसलाई वैराग्य भनिन्छ।
नहान है, सुटको जाउलो
तर घर परिवार व्यवहार चलाउँदा उतिखेर वैराग्य लाग्यो भने त फेरि व्यवहार चलाउनु पर्यो, केटाकेटी पढाउनु होला, घर बनाउनु होला, के के काम गर्नु पर्यो, त्यो बेला कमाउने ओर्दा आफ्नो ठाउँ पनि हुन्छ। तर पाप कर्म नगरिकन गर्नुपर्छ भन्ने ज्ञान दिनलाई यसरी एकादशीको महिमाहरू विभिन्न पुराणबाट निकालेर यहाँ राखिएको छ। अब आजको एकादशी, यो कामदा एकादशी, यसको बारेमा व्यासजीले तयार गरेको एकादशीको दिन यो भविष्योत्तर पुराणबाट निकालिएको, सुतजीले नैमिषारण्य क्षेत्रमा शुकदेव महाराज सहित थुप्रै ऋषिहरूलाई सुनाएको कुरा, ब्रह्माजीले नारद मानस पुत्र नारदलाई भनेको कुरा, व्यासजीले भगवान रामचन्द्रलाई बताएको कुरा र यहाँ युधिष्ठिर महाराजले भगवान श्रीकृष्णसँग सोधेको कुरा जुन प्रस्तुत छ त्यही कुरा मैले यहाँहरू समक्ष राख्न चाहन्छु।
मोबाइल थपिदिन्छ, फुट्छ मोबाइल। ल जा जा।
अनि यो कुनै बेलामा एकजना राजा थिए, दिलीप राजा भन्ने। उनले वशिष्ठ ऋषिलाई उनले सोधे, होइन यो पाप पनि नाश हुन पर्यो अनि हामीले मागेको कुरा पनि पुरा हुनु पर्यो। मान्छेले भक्ति गर्छन्, देवतापट्टि आराधना गर्छन्, गर्दाखेरि केही आस्था हुन्छ, जतिसुकै नाइ केही मागेर गर्दैन भने पनि केही न केही मान्छेले एउटा केही लिएको हुन्छ क्या। जस्तो मेरो यो मनोकामना पुरा होस्, मेरो यस्तो पुरा होस् भनेर केही चाहिँ मागेको हुन्छ। अनि कसैले केही नराम्रो गरेको छ भने जानेर वा नजानेर, जानेर वा त्यतिखेर मेरो बुद्धि पुगेन, नराम्रो गरेँ, पाप भयो, मलाई प्रायश्चित गरिदिनुहोस्, पापबाट छुटकारा दिनुहोस् भनिदिन्छ। कहिलेकाहीँ नजानेर पनि हुनसक्छ, आफूलाई थाहा हुन्न, अरूले पाप गर्यो भन्ने देखेको हुनसक्छ। त्यस्तो बेलामा पनि मान्छेको पाप हुनसक्छ। अनि मानिसहरूले दुःख गर्दाखेरि कोही मरेर पिचासको रूपमा गएको हुनसक्छन्, कोही अब सन्तानको माग होला, कसैले पैसाको माग होला, कसैले घरको होला, कसैले के होला, तर आवश्यक र चाहिने कुराहरूको माग मागेर गयो भने माग पनि पुरा हुने र आफूले गरेको पाप पनि नाश हुने। त्यस्तो उपाय के होला भनेर सोधेपछि त्यहाँ भएको वार्ता भगवान् कृष्णले युधिष्ठिरलाई सुनाउँदै भन्नुहुन्छ, चैत्र शुक्ल पक्षमा पर्ने कामदा एकादशीको व्रत प्रभावको कारणले हामीमा लागेका पापहरू सबै नष्ट भएर जान्छन्, पिशाचत्व मुक्ति हुन्छ। घरमा पनि कहिले पितृदोष भनिन्छ, कहिले कोही झुन्डेर कोही के के भएर मरेका मान्छेहरू पनि हुन्छन्, त्यस्तालाई पनि उम्काउने, तिनीहरूलाई पनि मुक्त गराउने कामहरू हुन्छ भनेर उहाँले बताउँदै जाने कुराहरू बताउने सिलसिलामा एउटा कथा त्यहाँ जोडिदिनुहुन्छ। एउटा पुण्डरीक भन्ने राजा थिए। त्यो राजाको दरबारमा नाचगान हुने गर्थ्यो। यो हामीले पुराणहरूमा पनि सुन्छौँ। भगवान्हरूको ठाउँमा मादलहरू बजाउने, गीतहरू गाउनेलाई गन्धर्व भनेर भनिन्छ, नाच्नेहरूलाई अप्सरा भनेर भनिन्छ। यो इन्द्र भगवानको जुन देवताको स्वर्गलोक भन्छौँ जहाँ शासन गर्छन्, त्यहाँ पनि यो कार्यक्रम हुन्छ। यस्तो ठाउँमा नाचगान हुने ठाउँमा सधैँ राम्रै भएको थियो। तर एक दिनको कुरा के भयो भने त्यहाँ नाच्ने ललिता भन्ने नाच्ने अप्सरा थिइन्, ललित भन्ने गाउने गन्धर्व थिए। सबै हुँदाहुँदै यी दुईजनाको पहिल्यैदेखि प्रेम रहेछ, एक आपसमा मिलोमतो रहेछ नाच्ने गाउनेको, र यस्तै गरी गरी एकअर्कामा बिहा गर्ने यिनीहरूको चलन रहेछ। तर नाच्दै गाउँदै जाँदाखेरि त्यो ललितालाई ललितले गीत गाउँदै जाँदाखेरि राजाहरूलाई खुसी पार्ने, बसेकालाई खुसी पार्ने ठाउँमा अलिकति उनले बिग्रियो भने त्यो दिन उनले लेखेको त्यस्तै पर्यो। त्यो आफ्नो प्रेमिकालाई हेर्दाखेरि त्यतैतिर जाँदा घरिघरि गीत भुलेछन्, घरिघरि भन्ने कुरै बिर्सेछन्। त्यो गीत मादल ताल मिलेन भने नाच बिग्रन्छ भन्छन् क्या। यहाँ पनि सुदेशले मादल बजाएर तपाईँले गाउनुभयो भने जम्मै झमझम नाच्नुहुन्छ। मैले मादल बजाउनु पऱ्यो, कसैले गाउनु थाल्यो भने त्यो नाच्ने मान्छेले कता हो नाच्ने भने त्यो अल्मलिन्छ, त्यो ढङ्ग भएन। यो ताल हुन्छ क्या त्यहाँ, ट्याक्क ट्याक्क त्यो टुन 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 पार्छन्, कतिखेर छिटो जाने, कतिखेर ठ्याक्क ढिलो पार्ने, कतिखेर के मिलाउने भने त्यो ताल हो। त्यति मादल बजाउँछु भनेर त बज्यो, बज्न त्यो ड्याङ्ग गर्दा बज्छ, तर त्यो तालमा बज्दैन। नाच्दाखेरि पनि सल्लक्क नाचेको, खुट्टो उचालेको, यसो गरेको उसो गरेको हुन्छ। त्यो गीत र तालमा आएको बेला हुन्छ। गीत र ताल मिलेन भने नाच बिग्रिन्छ, यसो अडिन्छन्, के भयो होला भने यताउता हेर्छन्। अब हामी त यस्तो कहिले कहिले यस्तो नाचसाच हेर्दा बिग्रे पनि बिगाऱ्यो होला भन्छौँ। त्यो राजाहरू बसेको दरबारमा त यस्तो माफी हुने चलन हुन्न। सबै बसेर सबैले खुसी पारेर उनीहरूले मनोरञ्जन लिने भनेको त्यो हो। अब यहाँ जस्तो फिल्म हेर्ने, त्यो हुने, युट्युब हेर्ने, मोबाइल हेर्ने, ए गीत गाएको छ ल हेर भनेर टिकटक हेर्ने चलन देवताहरूको पालामा थिएन, टिकटक बन्दैन थियो। हेर्ने भनेकै त्यही हो। त्यही भएर गन्धर्व र अप्सराहरूको व्यवस्था थियो। तर दुर्भाग्य नाच्ने बिराए, यिनले नाच्ने बिराउने, उनले गीत गाउने बिराउने भयो। राजा अलिक पर बसेका थिए।
के गरेका छन्, ठिकै गएका छन् कि के भयो भनेको सुटुके हुन्छ नि कहीँ कहीँ यसो कुरो लाउने, एउटा त्यहाँ कोरै छ एउटा कारखटो भन्ने नाग जस्तो, त्यसले गरेर राजाले गरेर कान फुकेछ। महाराज त्यहाँ हेर्नुहोस् त्यो गीत गाउने त्यो ललित भनेर नाच्ने ललिता भन्ने आपसमा हेराएर गरेर नाच बिगारेछन्, तिनीहरूको बदमासी हो भन्ने सुनाइदिए। राजाले रिस उठेछ। राजाहरू रिसाउनु नि पर्यो, शासन चलाउने मान्छे हाँसेर मात्र शासन नचल्ने, रिस उठेछ। एकछिन त विचार गरे, अलिक धेरै बेर हेरेपछि जब नाच बिग्रिदियो त्यहाँ चाहिँ राजाले रिस उठेछ। त्यहाँ त त्यो गाउने मान्छे गन्धर्वलाई बोलाए, तैँले के गरेको होस्, किन गीत बिगारिस् भनेपछि उसले होस आयो, होइन मैले त राम्रै गाएँ जस्तो लाग्थ्यो बिगारेर भयो। अब उसले उता हेरिराखे त अन्त आफैले थाहा भएन मैले गीत बिगारेँ भन्ने। त्यहाँ त झल्यास भयो, हो मैले पक्का मैले त्यो उसलाई ललितालाई हेर्दाखेरि बिगारिसक्यो, राजाले थाहा पायो, आज म पक्राइमा परेँ भन्ने उसलाई मनमा पऱ्यो। अनि गल्ती गरेको भएपछि अलिकति मान्छेमा मनमा अलिकति झसङ्ग हुन्छ, पसिना आउँछ, चर्चा हुन्छ, डर हुन्छ, काँप्न थाल्छ, केही न केही गल्ती भएपछि मान्छेमा अलिकति सिम्टम भनेको केही सङ्केत देखिन थाल्छ। त्यो गन्धर्वमा पनि सङ्केत देखियो। देखिने बित्तिकै राजाले त झन् प्रमाणित भयो, हेर त हल्लिस् त, कापिस त, डराइस् त, आत्तिस्, यसैले पनि के बताउँछ भने तैँले बदमासी गरेको हो भनेपछि हो सरकार। अब भगवान्ले मात्र श्राप दिएर लाग्ने, त्यतिखेर त राजाहरूले श्राप दिए पनि लाग्ने रहेछ।
छोप्नु नै।
त्यो पुण्डरीक भन्दा अलिक घमण्डी राजा थिए, श्राप दिएछ, तैँले यसो गरिस् तँलाई पिचास बनेस्, त यस्तो खाले मान्छे बनेस्, त घर मान्छे पनि होइन, वन मान्छे पनि होइन, कुनै जनावरसँग नमिल्ने, घाँटी लामो ठुलो मुख बाहिएको, अनि मान्छे पानी मान्छे खाने, अरू जीवजन्तु पाए जीवजन्तु खाने, तर कहिले सुख नहुने, सधैँ दुःख हुने, खाएर पनि भोको हुने, सुते पनि अनिदो जस्तो हुने, पानी खाए पनि प्यासो जस्तो हुने, त्यस्तो भइजा भनेर भन्छ। त्यो भनेको त चार चार कोषभन्दा लामो लामो भनौँ न, यहाँबाट त्यो बजार जति यति लामो लामो उसको शरीर त्यस्तो भयो। अब कहाँ बस्ने त्यो, कहाँ मृतलोकमा यो पृथ्वीमा आएर कहाँ त्यो जङ्गलमा कहाँ भौतारेर हिँड्ने। त्यत्रो घटना घट्यो। त्यो नाच्ने अप्सराहरूलाई त त्यहाँ सबै हेर्न पाएनन्, किनभने त्यो राजाले श्राप दिएको छुट्टै ठाउँ थियो। त्यहाँ त होइन नाचगान पनि रोकियो। त्यो मेरो फल्लो कहाँ गएछन् र तिनी भन्ने खोज्न थालिछन्। खोज्न थाल्दा आफू कुनो प्रेमी त्यहाँ देखिनन्, त्यो ललित भन्ने गन्धर्व कहाँ गयो होला भन्ने खोज्दै खोज्दै जाँदाखेरि त कतैबाट थाहा पाइन् भने गीत गाउँदै
सेम
खै
बिगाऱ्यो, राजाले श्राप दिएछन् के हो भन्ने शङ्का लाग्यो। अब भनेपछि यहाँ छैनन् भनेर पृथ्वीमा आइन्, खोज्न थालिन्,
सेम सेम।
खै नेट चलेन
खोज्न थालिन्, भोकै प्यासै छन्, आफ्नै श्रीमानलाई खोज्छिन्। श्रीमान त त्यो शराबले त्यस्तो ठुलो उग्र रूप भएर नरभक्षी भएर बसेको रहेछ, माछा मासु खाने नराम्रो भएर बसेको रहेछ। कोही त श्रीमतीलाई चाहिँ झम्टेर खाने हो कि जस्तो डर पनि भयो।
लाइट कसरी हुन्छ लाइट?
तर उनले चिनिन्, त्यस्तो रूप अवस्था देखेपछि बडो बर्बाद भयो भने चिन्तामा परिन्। त्यहाँ चाहिँ घुम्दै घुम्दै जाँदाखेरि ऋषिहरू हुने हुन्, गुरु भनेको गुरु हुन्छन्।
लाइट बल्यो। यहाँ हो कि
ऋषिहरू वन जङ्गलमा पानीको पोखरी नजिक, तलाउको नजिक थपक्क कुनै बर पिपलको बुट्टामा सुरक्षित रहेर ध्यान गरेर बसेका हुन्छन् र कतै झोपडी बनायो भने झोपडी बनाउँछन्, केही पालन केही हुन्छ, केही भिक्षाहरू केही फलफुल भए त्यही टिपेर खान्छन्। न त कति दिन बसे भन्ने कुरा उनीहरूलाई थाहा हुन्न, भोको पनि बस्छन्, तर सन्तुष्टि भएर ज्ञानको खोजीमा दिमागले के के चार्छन् त्यो खोजेर बस्दाखेरि उनलाई कुनै किसिमको दुःख हुँदैन।
काछ भिडियो
त्यही बेलामा आफ्नो क्षेत्रमा उतातिरबाट ती एउटा अप्सरा जस्तै महिला नखाकी दुब्ली पातली भागी अलिक नराम्री भइसकेकी डुल्ले
नै भिडियो।
पब्जी खेल्न हाम्रो बाबु त पब्जी खेल्छ।
आएको देखे। आएको देखिसकेपछि होइन कहाँ तिमी आयो, यस्तो छ, कहाँ हिँडेको भनेर ऋषिले सोधे।
पब्जी पब्जी
सोधिसकेपछि गुरु म त यस्तो अप्ठ्यारोमा परेँ,
म त पब्जी।
नेट हो, नेटमा खेल्छ पब्जी।
म अप्सरा हो, इन्द्रलोकमा बस्ने, मेरो श्रीमान भन्नाले बिहा भइसकेको थिएन, जस मेरो प्रेमिका ललित भन्ने थिए, गन्धर्व हुन्, त्यहाँ हामीले नाचगान गरेका थियौँ, बिगारियो, श्रीमानले जाने प्रेमिकाले अलिक गाउन बिराइदिए, मैले नाच्ने बिराएँ, राजाले श्राप दिएर यसरी पठाइदिए।
तिन त हेर्नुहोस् त, यस्तो शरीर ठुलो बाउलो गर्दै हिँड्ने, जे पाइन्छ त्यो खाने, त्यस्तो भएर हिँड्ने, नजिक जान पनि डर लाग्ने भयो, के गरेर उम्कने होला, साह्रै दुःख पाइयो भनिसकेपछि ऋषिले यसो तपोबल गरेर ध्यान गरेर हेरे। ध्यान गरेर हेर्दाखेरि त्यो उसको गन्धर्वको गल्ती पनि रहेछ, दुःख पाएको पनि रहेछ, श्राप पनि दिएको रहेछ। तर त्यो श्राप कस्तो रहेछ तिनीहरूको भने सधैँ नलाग्ने, केही समय श्राप हुन्छ, कुनै चिजले पाप कर्म कटाएपछि त्यो श्राप मुक्त हुने गरी दिएर छन् क्या। सदाले यस्तै भएस् भन्ने नभएर मुक्त हुने गरी श्राप दिँदो रहेछ। त्यहाँदेखि उनले भने ल यो पाप गरेको भित्र पर्यो, तिमीले अब कामना गर। यो कामदा एकादशी भने त्यसरी आयो। तिमीले के कामना गर भने मेरो श्रीमान पहिलाको अवस्थामा जस्तो थियो त्यही अवस्थामा फर्केर आओस् भने त्यो कामना गरेर अब नजिकै एकादशी आउँदैछ, चैत्र शुक्ल पक्षको एकादशी, त्यो एकादशीको नाम कामदा एकादशी हो। त्यही कामदा एकादशीको व्रत दशमीको दिनदेखि नै व्रत गर, एकादशीको दिन पुनः व्रत गर, द्वादशीको लागेको दिन पारायण पाठ पारायण गरेर दान दत्त दिएर भोजन गराएर शुद्ध भएर काम गरेर त्यहाँ जलहरू आदि अभिषेकहरू फर्कने ओर्ने सबै गर्यो भने तिमीलाई वैकुण्ठमा बसेका भगवान् राधाकृष्णले अथवा भगवान् विष्णुले आशीर्वाद दिनुहुन्छ। त्यो आशीर्वाद लागेपछि तिम्रो श्रीमान जस्ताको तस्तै हुन्छ। मैले जस्ता त्यस्तै गराउने होइन, म ऋषि हो, हामीले बाटो देखाइदिन्छौँ, तिमी वैकुण्ठ जान पाउँछौ, वैकुण्ठमा बसेका भगवान् विष्णुले तिम्रो माग पुरा गर्नुहुन्छ भने चाहिँ बल्ल खुसी भइन्। खुसी भएपछि त्यही एकादशीको दिन पारेर वन जङ्गलमै बसेर सारा चिज जुटाइन्, बसिन्, व्रत बसिन्। अर्को दिन पनि पाठ पूजा गरिन्, भगवान् विष्णुलाई सम्झिन्, सबै चिज गरिन् र द्वादशीको दिन आफूसँग जे छ दान दत्तव्य दिने, सबै चिज दिन्। अथवा त्यो दिन के हुन्छ भने भौतिक वस्तु नभए पनि मनले अर्पण गर्ने हो कि मसँग यो छ मैले चढाउँछु, मसँग यो छ मैले यो चढाउँछु भनेर मनले अर्पण गर्ने। अब भगवान्ले यो चढाएको चाहिँ फट्टै लिएर जाने त होइन, तर भगवान्ले पनि बोल्नुहुन्न, निराकार हो के अरे, शरीर रूपमा आउनुहुन्न, तर हामीले पनि मनमा नै उहाँलाई चढाउने हो कि। यहाँ त यसो एउटा राखेको फलफुल चढाउनु पर्छ भनेर राख्यो, आएर खाने त उहाँले होइन नि। सम्मान गर्नका लागि तपाईँलाई अर्पण गरेर मैले यो खान्छु भगवान् भने हामीले सम्मान गरेको क्या। त्यसो गरिसकेपछि उनले आफ्नो काम गरिन्। एकादशी अनि जल दिँदै गएपछि त हेर्दा हेर्दै आफ्नो प्रेमिका ती ललित त्यो जिउडाल खुम्चिँदै खुम्चिँदै कहिले कहिले फिल्ममा देखाउँछ नि, एउटा राक्षस भएर यसो यसो बदलिदिएका ठ्याक्क मान्छे राम्रो भएको देखाए जस्तै सट्ट सट्ट हात खुट्टा टाउकोबाट फेर्दै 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 गर्दा झलक्क पहिलाभन्दा झन् राम्रो गन्धर्व भएछ, आफू पनि झन् राम्री भएछ। र यसरी पुनर्जन्म जस्तो फेरि उनीहरूको गन्धर्व र अप्सराको फेरि शरीर पहिलाको भन्दा अझै राम्रो शरीर भयो। राम्रो शरीर भएर फेरि ती दुवैजना जान स्वर्गलोक पऱ्यो। फेरि स्वर्गलोक जाने कसरी? फेरि भगवान् विष्णुले वैकुण्ठ जानको लागि विमान बनिदिन्छ, पुष्प विमान जस्तै आजकल हवाईजहाज हेलिकप्टर हुन्छ, त्यतिखेर देउताले चाहेको खण्डमा विमानहरू पठाइदिन्थे, त्यहाँ राखेर स्वर्गलोक गए। स्वर्गमा गइसकेपछि फेरि उनीहरू त्यही इन्द्र भगवानको महलमा गन्धर्व र अप्सराको रूपमा नाच्ने गाउने गरेर यिनीहरू मुक्त भएको कुरा भगवान् कृष्णले युधिष्ठिर महाराजलाई सुनाएको कुरा तपाईँहरूको अगाडि मैले आफ्नो कुरा राखेँ। श्री कृष्णार्पण वस्तु। श्री एकादशी माताको, कामदा एकादशीको, हाम्रो यस नारायण चोकको, नारायण मन्दिरको, मनकामना मन्दिरको, नीलकण्ठ बाबाको, सिद्ध बाबाको, सम्पूर्ण भक्तहरूको, सनातन धर्मको, देवी देवता धर्मको, सम्पूर्ण देवी देवता सबैको सम्झँदै हर हर महादेव, राधे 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 राधे।
जय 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 जय।
ल सुरेश, तिमीले यसो दुई चारवटा आइटम भन्नु, नारा लगाइदेऊ।
ल आजको कामदा एकादशी सम्पूर्ण।
अरे अरे।
लाग्यो के रहेछ?
त्यो पर्मिला।
श्रीमान नारायण गाउनु नारायण।
दर्शन दिन के गर्छन् जाम जान त। कैलाशमा शिवजी छन् त, दर्शन दिन के गर्छन् जाम जान त।
अरे अरे।
कैलाशमा शिवजी छन् त, दर्शन दिन के गर्छन् जाम जान त। दर्शन दिन के गर्छन् जाम जान त।
के ठाउँमा आमा भने आउन नभइछ के हो गर आमा। हेरादे यो
मनोहर प्रेम रूप भाती, प्रभु प्रेम रूप भाती, भाव कपूर मंगल, भाव कपूर मंगल, आरती भाती, ओम जय जगदीश हरे। निरञ्जन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी, शरण शरण प्रतिपालक, शरण शरण प्रतिपालक, छिनमय सुख राशि, ओम जय जगदीश हरे।